अझै बुद्धिस्टको रिप्रेजेन्टेटिभ गर्ने हाम्रो धर्म विभागको मन्त्री नामको माथि मन्त्री भइरहेको छ आज। त्यहाँ पुगेर उहाँलाई कमाउनु माथि देख्दैछु आजको। आज म किन बोल्नु उहाँको माथि पनि अलिकति म भन्नु पर्दैछु, किनभने उहाँ एउटा धर्म सिटबाट उठेर उहाँले आफ्नो धर्मलाई प्रोटेक्सन गर्छ भनेर उहाँ आज एउटा धर्म सिटमा उठेर उहाँ एउटा अहिले पीएचईको मन्त्री भएको छ र 2019 र 24 को बिचमा उहाँ एउटा आरएमडिडीको मिनिस्टर हुनुहुन्थ्यो र आज यो पीएचई मिनिस्टर हुनुहुन्थ्यो। तर उहाँ आज अनदेखा किन गर्छ? उहाँ आज त्यही धर्म त्यही ड्रेस लगाएर उहाँ आज एउटा इज्जत पाइरहेको छ। उहाँ एउटा सोनाम भुटिया भन्यो भने उहाँलाई सायद लाइफमा इज्जत पाउँथेन होला, तर आज उहाँलाई एउटा धर्म, एउटा बुद्धको ड्रेस सङ्घीयको नाम्जाले गर्दाखेरि उहाँ इज्जत पाएको। तर उहाँलाई त्यो घमण्ड र अहङ्कार बेसी भएर उहाँले आज दिनमा आफ्नो धर्मको लागि उहाँले के गर्नु नसक्ने खालको स्थिति देख्दैछु। नमो बुद्धाय। आज फेरि म एउटा मुद्दा लिएर आज फेरि म भिडियोमा आइरहेको छु है। मैले सोचेको थिएँ है, कति म माथि बोल्नु, सिक्किममा बुद्धिस्ट त म माथि त होइन होला, सिक्किममा बुद्धिस्ट त धेरै छ। अझै बुद्धिस्टको रिप्रेजेन्टेटिभ गर्ने हाम्रो धर्म विभागको मन्त्री नामको माथि मन्त्री भइरहेको छ आज। त्यहाँ पुगेर उहाँलाई कमाउनु माथि देख्दैछु आजको। आज म किन बोल्नु उहाँको माथि पनि अलिकति म भन्नु पर्दैछु, किनभने उहाँ एउटा धर्म सिटबाट उठेर उहाँले आफ्नो धर्मलाई प्रोटेक्सन गर्छ भनेर उहाँ आज एउटा धर्म सिटमा उठेर उहाँ एउटा अहिले पीएचईको मन्त्री भएको छ र 2019 र 24 को बिचमा उहाँ एउटा आरएमडिडीको मिनिस्टर हुनुहुन्थ्यो र आज यो पीएचई मिनिस्टर हुनुहुन्थ्यो। तर उहाँ आज अनदेखा किन गर्छ? उहाँ आज त्यही धर्म त्यही ड्रेस लगाएर उहाँ आज एउटा इज्जत पाइरहेको छ। उहाँ एउटा सोनाम भुटिया भन्यो भने उहाँलाई सायद लाइफमा इज्जत पाउँथेन होला, तर आज उहाँलाई एउटा धर्म, एउटा बुद्धको ड्रेस सङ्घीयको नाम्जाले गर्दाखेरि उहाँ इज्जत पाएको। तर उहाँलाई त्यो घमण्ड र अहङ्कार बेसी भएर उहाँले आज दिनमा आफ्नो धर्मको लागि उहाँले के गर्नु नसक्ने खालको स्थिति देख्दैछु। उहाँ यस्तै हो भने उहाँले धर्म सिटबाट, सङ्घ सिटबाट रिजन गरेर र सिक्किममा मैले हेरेको धर्म विभाग घेर्ने डिपार्ट पनि सिक्किममा जरुरत चाहिँ देखेन मैले हेरेको। नभएको कुरामा अब्जेक्सन गर्नु धर्म विभागको धर्म डिपार्टमेन्टले यो कुरामा किन धर्म डिपार्टमेन्टले याद गर्दैन? किन धर्म डिपार्टमेन्ट उनीहरू किन बुद्धिस्ट छैन र? सिक्किममा बुद्धिस्ट छैन? सिक्किमको मुख्यमन्त्री पनि बुद्धिस्ट हो, तर आज दिनमा आर्टिस्टले आफ्नो कला देखाउनु पाउँछ, हामी त्योमा भन्नु छैन, त्यो उहाँहरूको आफ्नो एउटा कला देखाएको। तर कसैको धर्म, कसैको भगवानहरूको फोटो चाहिँ कम्बरदेखि उन्नु बनाउँछ, हामी चाहिँ मान्नेवाला छुइनँ। र यो भिडियोको मार्फतबाट म भन्नु चाहन्छु कि जसले यो गर्यो, जसले अर्गनाइजेसन गर्यो, यिनीहरूलाई इमिडिएटली एक्सन लिनु पर्यो, होइन भने हामी कहाँसम्म यो कुरा लान्छु भनेर सायद सिक्किम गभर्मेन्टले पनि थाहा छ, थाहा नपाउला यो कुरा, यो इस्यु चाहिँ कहाँसम्म पुग्छ भनेर। आज हामी अल इन्डिया बुद्धिस्ट फोरमले हामी आफ्नो धर्म, आफ्नो बोध गयाको लागि हामी इस्यु लड्दैछौँ बारम्बार। हामी बारम्बार बोध गएको इस्यु हामी लडेर आइरहेको छ र सिक्किमबाट पनि हामीले साथ दिइरहेको छ। र हाम्रो All India Buddhist Forum central बडीको टिमलाई पनि म यहाँबाट दुई हात जोडेर भन्नु चाहन्छु कि यो जुन सिक्किममा भएको घटनालाई तपाईँहरूले निन्दा गरेर अलिक सिरियसली ल्याइदिनुहोस्। र सिक्किम सरकार र सिक्किमको हाम्रो पुलिस डिपार्टमेन्टले म भन्नु चाहन्छु, यो जसले गरेको छ, कसैको धर्मको, कसैको आस्थाको माथि खेलेको छ भने अगर डिपार्टमेन्टले होस् या जसले होस्, यसलाई एक्सन लिनु पर्यो। जसले यो काम गर्यो, जसले यो अर्गनाइजेसन गरेको छ, उनीहरूलाई इमिडिएटली एक्सन लिनु पर्यो। जुन चाहिँ आर्टिस्टले यो हाम्रो बुद्धिस्ट धर्मको, हाम्रो भगवानहरूको फोटो चाहिँ कसैको कम्मरदेखि उन्धो बनाएको, त्यो हाम्रो भिडियो पनि छ, उहाँहरूको लाइसेन्स क्यान्सल हुनुपर्छ। म यहाँबाट भन्नु चाहन्छु, तपाईँहरूको जो आर्टिस्टहरूको कला होला, तर तपाईँहरूको त्यो कलालाई चाहिँ कसैको आस्था र कसैको भगवानको फोटो बनाएर कसैको मनभित्र लाग्ने खालको गर्नु भएन। आज मलाई चाहिँ दुःख लाग्दैछ, हाम्रो धर्म विभागको मन्त्री सोनाम लामाज्यू, तपाईँ चाहिँ एउटा नामको माथि एउटा धर्म विभागको मन्त्री भएको रहेछ। तपाईँले कमाउनु करप्सन त तपाईँको 100% दुनियाँले देखिरहेको छ, गर न, हामी भन्नु छैन, तर धर्मको क्षेत्रमा तपाईँ जिरो छ आज।
तपाई 2014 देखि तपाई 19 सम्म तपाई भन्नुहुन्थ्यो म आफ्नो धर्मको लागि काम गर्न आएको, म सिक्किमको लागि काम गर्न आएको। तर यो जब सरकार, जब एसकेएम गभर्नमेन्ट बन्यो नि सिक्किममा, तपाईको सोच यो हरायो। तपाईको सोचभित्र के पस्यो यहाँ छैन। तपाई करप्सन, तपाई पैसाले मातिसकेछ। आज किन भन्नु जरुरी पर्यो भने आज हाम्रो बोधगया, हाम्रो यो जुन हाम्रो बोधगया इस्युमा पनि तपाईको सपोर्ट जिरो छ। र है यो जुन अहिले सरमसामा जुन घटना भयो, तपाईलाई लाज लाग्दैन? तपाईहरू एउटा धर्म सिटकोबाट उठेर एउटा सिक्किमको नेहरू दाखु क्याप्चर गर्छु भन्नेहरू, सिक्किमको तीर्थलाई तपाई प्रोटेक्सन गर्छु भन्नुहुन्छ। खोइ आज तपाईँको प्रोटेक्सन? आज सरामसामा एउटा आर्टिस्टहरूले कम्पिटिसन गर्दा कसैले हाम्रो भगवानको फोटो फिलामा बनाउँछ, कसैले खुट्टामा बनाउँछ, तपाईँ मतलब छैन। खोइ हाम्रो सिक्किममा बुद्धिस्टहरू ज्ञानी ज्ञानीहरू हुनुहुन्छ। हामीले जब आफ्नो धर्मको लागि काम गर्दाखेरि आम्मामा यो होइन, यो औँली पिन्चो लिड गर्दैछ, लिड जसले गर न, तर आफ्नो चाहिँ सिद्धान्त चाहिँ ठिक हुनु पर्यो। आफू मैले आज म काम गर्दैछु आफ्नो धर्मको लागि, तर मैले के गर्दैछु म थाहा छ। आज म यहाँबाट यो आज यो भिडियो यहाँबाट म सिक्किम गभर्नमेन्ट, धर्म विभाग मन्त्री, गेन्ने डिपार्टलाई, गेन्ने डिपार्ट पनि फेल भएको छ, नामको माथि डिपार्ट, त्यो पोस्ट, त्यो भने मैले हेरेको यो गेन्ने डिपार्टै हटाइदिनु हो। बेकारको यो डिपार्टमेन्ट पनि गर्ने ठाउँमा गर्दैन। किन मन तपाईँहरूले अगर धर्म सङ्घ सिटमा त आउँछ जान्छ, त्यो अर्कै कुरा, डिपार्टमेन्ट त लाइफ टाइम हो नि, त्यो डिपार्टमेन्ट त त्यही छ नि, किन अरे तपाईँहरूले एक्सन ल्याउ न। त्यो कुर्सीमा बस्नु लागि माथि तपाईँले गभर्नमेन्टले स्यालेरी दियो, ए म गेन्ने डिपार्टको अफसर हे, म गेन्ने डिपार्टको सेक्रेटरी हे, म गेन्ने डिपार्टको एडभाइजर, म खोइ हाम्रो गेन्ने डिपार्टको ओएसडी छ, लामा साहबको ओएसडी छ, गेन्ने डिपार्टको एडभाइजरहरू के हेरेर बस्नुहुनेछ तपाईँहरू? नामको माथि त्यो चौकीमा बस्यो, गाडी पायो, स्यालेरी पायो, त्यतिको लागि हो भने त के को लागि चाहिँ यो फेसिलिटी हो? आज आफ्नो धर्ममाथि कसैले अरे यतिसम्म त हामी बुद्धिस्ट धर्मलाई नआए हामी बुद्धिस्ट माइनोरिटी हो भनेर नआए आज संसारको बुद्धिस्ट उठेर कहाँ पुगेको छ, त्यो आर्टिस्टहरूले पनि सोच्नुपर्छ, सिक्किम सरकारले पनि सोच्ने बेला यो चाहिँ। र यो भिडियो म राख्दै राख्दै म हाम्रो अल इन्डिया बुद्धिस्ट फोरमको हाई लेभलसम्म म भन्नु चाहन्छु कि तपाईँहरूले यो कुरामा सिरियसली ल्याइदिनुहोस्। हामी महायाना बुद्धिस्टलाई चाहिँ सिक्किम महायाना बुद्धिस्टलाई फाल्टु स्टेटमा सायद अत्याचार भएको छैन होला, सिक्किममा चाहिँ अत्याचार हुँदैछ। सिक्किमको महायाना बुद्धिज्ममा हाम्रो सिक्किमको मुख्यमन्त्री बुद्धिस्ट हो, सिक्किमको धर्म विभागको मिनिस्टर उहाँ स्वयं लामा हो र बुद्धिस्ट हो। र हामीलाई यति सारा सिक्किम हाम्रो महायाना बुद्धिज्ममाथि चाहिँ अत्याचार हुँदैछ। त्यसैले गर्दा यो कुरा चाहिँ हाई लेभलसम्म पुग्छ होला भनेर म ठुलो आशा छ र जसले यो काम गर्नु छ इमिडिएटली एक्सन ल्याइदिनुहोस् भनेर म यहाँबाट भन्नु चाहन्छु। हस्, धन्यवाद।
फाइनली हाम्रो डाको पनि सक्नु आँटेको छ है। हाम्रो डाले बनाउनु हुँदैछ। हिजो आधी थियो, आज फुल हुने रहेछ है, आज कम्प्लिट हुन्छ होला। दामी छ त। तर खुट्टामा चाहिँ अलिकति बनाउनु हुन्थेन यो कुरा चाहिँ। हुन्छ नि, म पनि बुद्धिस्ट हो कि, त्यही भएर भनेको खुट्टामा चाहिँ अलिकति।